खोलाको सतह यति माथि उठिगयो कि जुन खेतीयोग्य जग्गाहरू छन् ती जग्गाहरू त्यो खोलाभन्दा तल हाम्रो अहिले ढल्केबर जटहीको सडक अधुरै छ, जनकपुर जलेश्वरको सडक छ, हाम्रो हुलाकी सडकहरू छ, त्यसै गरेर विभिन्न अरू पनि धेरै सडकहरू छन्। तर ती सडकहरू कहाँबाट हामीले र मटेरियल ल्याएर त्यो सडक निर्माण गर्ने? 30 करोड रुपियाँ लगभग हाम्रै नगरपालिकामा छ र त्यो सबै सडक बनाउनको निमित्त बालुवा र गिट्टी चाहिन्छ। बालुवा गिट्टी यदि उठायौँ भने, चेनलाइजेसन गरिदियौँ भने त्यो दायाँ बायाँ खोलाको बहाव पनि परिवर्तन हुँदैन, त्यसबाट हाम्रो खेतीयोग्य जग्गा पनि कटान हुँदैन र हाम्रो आवश्यकताहरू पनि पुरा हुन्छन्। यो मिथिला नगरपालिकाको आयोजनामा यो प्रेस मिटमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र हाम्रा उपस्थित कर्मचारी मित्रहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। खास गरेर अहिले यो बालु गिट्टीको सम्बन्धमा जुन विभिन्न कोणबाट विभिन्न किसिमका कुराहरू सञ्चार माध्यमले प्रसारण भइरहेको सम्बन्धमा खास गरेर यहाँहरू सबैलाई थाहा छ कि हाम्रो यो देश सङ्घीयतामा गइसकेपछि त्योभन्दा अगाडि सङ्घीयतामा जानुभन्दा अगाडि प्रत्येक जिल्लाको खोला नालाहरू जिल्ला विकास समितिले ठेक्का लाउने गरेका थिए र अहिले चाहिँ खास गरेर यो स्थानीय सञ्चालन ऐन अनुसार यो अधिकार स्थानीय तहलाई दिएको छ र यसबाट रोयल्टी बापत प्राप्त भएको रकममध्ये 60% स्थानीय तहले र 40% प्रदेश सरकारलाई दिनुपर्ने व्यवस्था छ। र त्यही अनुसार तपाईँको 2074 साल 74 8 6 गते जिल्ला समन्वय समितिको निर्णय अनुसार हामीले 7 गते एउटा पत्र प्राप्त गऱ्यौँ कि अब जो कि स्थानीय तह सञ्चालन ऐन अनुसार दफा 11 को घ को 6 मा उल्लेख छ, त्यो अधिकार स्थानीय तहलाई भएकोले त्यही स्थानीय तहबाट नै खोला नालाहरू ठेक्का लाउनु होला भनेर हामीले तपाईँको 74 8 7 गते हामीले एउटा पत्र प्राप्त गऱ्यौँ र सोही अनुसार हामीले 74 75 को 75 76 को 76 को हामीले ठेक्का लगाउँदै आयौँ। र खास भन्नुपर्ने कुरा के हो भने अहिले वास्तवमा हाम्रो यो गिट्टी बालुको या खोला नालाको ठेक्का स्थानीय तहहरूले लगाउँदै आए 74 सालदेखि र त्यही अन्तर्गत हाम्रो मिथिला नगरपालिकामा पनि 74 सालको पनि हामीले टेन्डर आह्वान गरेका थियौँ, 75 सालको पनि टेन्डर आह्वान गऱ्यौँ र 76 सालको टेन्डर पनि हामीले आह्वान गरेका थियौँ। टेन्डर हामीले 76 4 27 गते हामीले यस मिथिला नगरपालिकाबाट हामीले सूचना निकालेका थियौँ र टेन्डर आह्वान भयो र त्यो टेन्डर खास गरेर हाम्रो 76 7 8 मा चाहिँ हामीले उसलाई चलन पूर्जी दियौँ। जो सबभन्दा बढी अङ्क प्राप्त गरेका ठेकेदार, बढी अङ्क भर्नुभएका ठेकेदार 4 करोड 51 लाखमा यो वर्षको ठेक्का हाम्रो मिथिला नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न नदी नालाहरूको चाहिँ ठेक्का उहाँले साकार गर्नुभयो र हामीले उहाँलाई दियौँ। 2076 8 7 8 गते चलन पूर्जी उहाँलाई दियौँ।
कसलाई?
बजरङ बालुवा प्रशोधनको नाममा टेन्डर आह्वान गर्नुभएको थियो र सबभन्दा बढी अङ्क उहाँको भएको कारणले उहाँको टेन्डर स्वीकृत भयो। त्यस पश्चात हुन त हाम्रो योभन्दा अगाडि अव्यवस्थित तरिकाले पनि ठाउँ ठाउँमा होला, खनेको होला, तर अब चाहिँ यसलाई एकदमै व्यवस्थित तरिकाले हामीले उत्खनन गर्नुपर्छ या खन्नुपर्छ, जो कि यहाँहरू सबैलाई थाहा छ कि हाम्रो देशबाट, यो मैले भनेको होइन, हाम्रो देशको वैज्ञानिकहरूले भनिरहेको छ कि लाखौँ लाख सेफ्टी बालुवा बगेर बङ्गालको खाडीमा गइरहेको छ। यो हाम्रो विज्ञानले भनेको, मैले भनिराखेको होइन, यो विज्ञानले भनेको छ। र वास्तवमा अहिले हामी हेर्दाखेरि पनि जुन एकदमै खोलाको सतह रिभर बेड माथि उठिरहेको छ, खोलाको सतह यति माथि उठिगयो कि जुन खेतीयोग्य जग्गाहरू छन् ती जग्गाहरू त्यो खोलाभन्दा तल जमिन खेतीयोग्य जग्गाहरू भइसके र खोला माथि उठिसक्यो। र त्यसलाई हामीले वास्तवमा व्यवस्थित तरिकाले एउटा चेनलाइजेसन गरिदियौँ भने बिचबाट हामीले त्यहाँबाट बालुवा गिटी यदि उठायौँ भने, चेनलाइजेसन गरिदियौँ भने त्यो दायाँ बायाँ खोलाको बहाव पनि परिवर्तन हुँदैन, त्यसबाट हाम्रो खेतीयोग्य जग्गा पनि कटान हुँदैन र हाम्रो आवश्यकताहरू पनि पुरा हुन्छन्। हुन त हामीले भौतिक निर्माणका कुरा गर्छौँ, विकास निर्माणका कुरा गर्छौँ। भौतिक निर्माण गर्नुपर्ने या विकास निर्माणको लागि सबभन्दा जरुरी बालुवा गिटी जेसुकैमा पनि प्रयोग गर्न पर्छ। अहिले हामीले जस्तो कि मिथिला नगरपालिकाको हामीले पहिलो प्रायोरिटीमा हामीले खानेपानीलाई राखेका छौँ र यही वर्ष पनि लगभग हाम्रो 50वटा इनारभन्दा बढी बन्दैछ, निर्माण हुँदैछ। त्यो इनार निर्माण गर्नको निमित्त पनि हामीलाई बालुवा गिटीको आवश्यक पर्छ। त्यति मात्र नभएर हाम्रै मिथिला नगरपालिकाको मात्रै कुरा गर्नुहुन्छ भने अहिले कमसेकम हाम्रो यहाँ लगभग 30 करोड रुपियाँ सङ्घीय सरकारको तर्फबाट हाम्रो विभिन्न सडकहरू कालोपत्रे हुँदैछ। 30 करोड रुपियाँ लगभग हाम्रै नगरपालिकामा छ र त्यो सबै सडक बनाउनको निमित्त बालुवा र गिटी चाहिन्छ। त्यति मात्र नभएर अहिले हामीले विकास निर्माणको कुरा गरिरहँदा हाम्रो अहिले ढल्केबर जटहीको सडक अधुरै छ, जनकपुर जलेश्वरको सडक छ, हाम्रो हुलाकी सडकहरू छ, त्यसै गरेर विभिन्न अरू पनि धेरै सडकहरू छन्। तर ती सडकहरू कहाँबाट हामीले र मटेरियल ल्याएर त्यो सडक निर्माण गर्ने, हामी कहाँ चुनौती पनि छ हामीलाई। हामी एकातिर विकास निर्माणका कुरा गर्छौँ भने अर्कोतिर यो चुनौती पनि छन्। र अर्को कुरो म यहाँहरूलाई के भन्न चाहन्छु भने पत्रकार मित्रहरूलाई कि वास्तवमा अहिले तपाईँ हेर्नुभयो भने प्रदेश नम्बर 3 मा यही खुरकोटभन्दा काठमाडौँ जाने बाटोमा यहाँहरू सबैले हेर्नुभयो होला। अहिले त्यहाँ हेर्नुभयो भने खोलैभरि क्रेसर राखेको छ र खोलैभरि मेसिन प्रयोग गरेर झिकिरहेछ। यहीँ हेटौडाको पश्चिम जानुभयो भने खोलैभरि क्रेसर छ र मेसिन प्रयोग गरेर झिकिरहेको छ। हामीलाई त कहिलेकाहीँ के लाग्छ भने यो प्रदेश पनि यही देशमा हो कि अर्को अर्को देशमा छौँ हामी जस्तो कहिलेकाहीँ हामीलाई महसुस हुन्छ। होइन भने त्यहाँको लागि मापदण्ड के र यहाँ हाम्रो प्रदेश नम्बर 2 को लागि मापदण्ड के? यदि हामीले व्यवस्थित तरिकाले जसरी कि उहाँहरूले जिल्ला समन्वय समितिले निर्णय गरेर कि तपाईँहरू आइई रिपोर्ट तयार गर्नुहोस् र त्यो रिपोर्ट प्राविधिकले दिएको रिपोर्ट अनुसार जहाँ जहाँ खन्नुपर्ने निकाल्नुपर्ने त्यहाँबाट निकाल्नुहोस् भनेर उहाँहरूले परिपत्र गर्नुभयो र त्यही अनुसार विभिन्न पालिकाहरूले आफ्नो पालिकाभित्र रहेका खोला नालाहरूको EIE report अनुसार त्यहाँका त्यो नदी नालाबाट चाहिँ हामीले बालु गिटी झिक्न पाउने व्यवस्था भए अनुसार नै हामीले आइई रिपोर्ट पनि हाम्रो तयार हामीले गरायौँ त्यतिखेर र त्यही अनुसार हामीले निर्णय हाम्रो मिथिला नगरपालिकाको कार्यपालिकाबाट निर्णय गरेर त्यही अनुसार आइईको रिपोर्ट अनुसार नै जो प्राविधिकले दिएको रिपोर्ट हो कि वास्तवमा यहाँबाट हामीले यति माल यति बालुवा गिटी हामी झिक्न सक्छौँ भनेर दिएको रिपोर्ट अनुसार नै हामीले टेन्डर पनि आह्वान गऱ्यौँ र त्यसलाई व्यवस्थित नगरेको कारणले हुन त यहाँहरू हामी सबैलाई थाहा छ अहिले जति पनि हाम्रो क्रेसरहरू सञ्चालनमा छन् कुनै न कुनै रूपमा उनीहरूले चोरी छिपी गरेर पनि झिकेर चलाइराखेको थियो। त त्यसलाई अझ हामीले व्यवस्थित तरिकाले हामीले किन नगर्ने? जस्तो कि यहाँहरू सबैलाई थाहा छ कि यहीँ हाम्रै नगरपालिकामा अरी खोलामा राति कसैले चोरी निकासी गरिरहेको अवस्थामा त्यहीँका स्थानीय व्यक्तिहरूसँग झडप भएर यहाँ त्यसको मृत्यु पनि भएको छ, यहाँहरू सबैलाई थाहा छ। हो, त्यो कुरालाई हामीले व्यवस्थित तरिकाले बरु एउटा मापदण्ड तोकेर, जसरी कि अहिले हामीले एउटा मापदण्ड बनाएर दिएका छौँ, सूर्य उदयदेखि सूर्य अस्तसम्म मात्र हामीले खोलामा मिसिन प्रयोग गर्ने, त्यसको आइएको रिपोर्ट अनुसार जति झिक्नुपर्ने हो, कहीँ 90 सेन्टिमिटर छ, कहीँ 1 मिटर छ, कहीँ 1.5 पनि छ त्यस रिपोर्टमा। त्यो सतह हेरेर जहाँ जति उठाउनु पर्ने हो त्यति मात्र हामीले एउटा व्यवस्थित तरिकाले हामीले उठाउने कि नउठाउने, उठाउँदा हामीलाई वास्तवमा हामीलाई फाइदा छ कि नोक्सान छ। तर यही कुरालाई सञ्चार माध्यमहरूले केही व्यक्तिहरूले आफ्नै किसिमले व्याख्या र विश्लेषण गरिराख्नु भएको छ। सूर्यको दोहन भयो भन्छौँ हामीले। अस्ति भर्खरै यहाँहरूलाई थोरै म जानकारी गराउँ, अस्ति भर्खरै यही 6 गते, माघको 6 गते अथि फागुनकै 6 गते एउटा कार्यक्रम राष्ट्रपति चुरेले कार्यशाला गोष्ठी आयोजना गर्नुभएको थियो काठमाडौँमा र त्यसको प्रमुख सचिव अनि अन्य अन्य सबै तहका सेनाका प्रमुख, प्रहरीका प्रमुख सबै, अनि त्यसपछि धेरै हाम्रा सङ्घीय सांसदहरू हुनुहुन्थ्यो त्यस कार्यक्रममा, प्रदेशका सांसदहरू हुनुहुन्थ्यो, प्रदेशका मन्त्रीहरू हुनुहुन्थ्यो त्यो कार्यशाला गोष्ठीमा। र त्यहाँ चारवटा विषयमा चारवटा विद्वान मित्रहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो र उहाँहरूको कार्यपत्रमा पनि बजाप्ते उहाँहरूले प्रस्तुत गर्नुभयो कि होइन, यो चुरे भनेको हाम्रो अभिशाप होइन, चुरे हाम्रो लागि वरदान हो। चुरेबाट निस्केका बालुवा गिटीलाई यदि व्यवस्थित तरिकाले हामीले उठाएनौँ भने त्यसले अर्को पानीको बहाव परिवर्तन गर्छ र त्यसबाट नोक्सानी हुन जान्छ, त्यसले खेतीयोग्य जग्गाहरू कटान गर्छन् र रिभर बेड जुन माथि उठिरहेको छ त्यसलाई हामीले व्यवस्थित तरिकाले यदि झिक्यो भने चुरे हाम्रो लागि अभिशाप होइन, चुरे हाम्रो लागि वरदान हो। किनभने अहिले प्रदेश नम्बर 2 कै कुरा गर्नुहुन्छ भने प्रदेश नम्बर 2 मा यत्रो विकास निर्माणका कामहरू गर्नु छ, या त हामीले भन्न सक्नु पर्यो प्रदेश नम्बर 2 मा हामीले बालुवा गिट्टी नझिक्ने, त यसको व्यवस्था प्रदेश सरकारले गर्नुपर्ने हो कि सङ्घीय सरकारले गर्नुपर्ने हो कि स्थानीय सरकारले गर्नुपर्ने हो कि, र कहाँबाट हामीले यी कुराहरू र मटेरियल कहाँबाट ल्याउने, कुन प्रदेशबाट ल्याउने, कुन देशबाट ल्याउने। त्यसकारणले यो जुन अहिले हाम्रो देशका विद्वानहरूले पनि भनिराख्नु भएको छ यो उठाउन जरुरी छ यसलाई, तर यसलाई व्यवस्थित तरिकाले कति हामी उठाउन सक्छौँ यो प्राविधिकको रिपोर्ट अनुसार, जसले यति धेरै नउठाउँ कि जसले हामीलाई बेफाइदा पुगोस्, तर हामीले छोडेर पनि हामीलाई फाइदा छैन, त्यो हामी निकाल्न र हाम्रा जति पनि आवश्यकताहरू छन्। हुन त अहिले जुन एउटा बढ्दो सहरीकरण भइरहेको छ, बढ्दो सहरीकरणको सबैलाई आवश्यक पर्छ बालुवा गिट्टी। एकदमै जेनरल तपाईँले एउटा घर पनि बनाउनु भयो भने तपाईँलाई बालुवा गिट्टीकै आवश्यक पर्छ। र अहिले हामी सहरीकरण हुँदैछ, सहर विस्तार हुँदैछ, यसको लागि पनि हाम्रो विभिन्न ठाउँमा छरिएर रहेका मान्छेहरू पनि एकदमै सहर उन्मुख विभिन्न ठाउँहरूमा पनि अहिले चौकहरू बन्दैछ र त्यहाँ एकदमै तीव्र रूपले अहिले पक्की घरहरू निर्माण भइरहेको छ र त्यो पक्की घर निर्माणको लागि पनि बालुवा गिट्टी अति आवश्यक छ। भने एकातिर हामीले उत्खनन भयो, अवैध उत्खनन भयो भन्ने कुराहरू सञ्चारको माध्यमहरूले पनि धेरै यो कुरालाई चाहिँ प्रचार प्रसार भइरहेको छ। र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो वास्तवमा हाम्रो आवश्यकता पनि हो। हाम्रो आवश्यकतालाई हामीले कहाँबाट हामीले यो आवश्यकता पुरा गर्ने, या त हामीले टोटल्ली, मैले अस्ति यहाँलाई थोरै जानकारी गराउँ, अस्ति जिल्ला समन्वय समितिमा एउटा बैठक विभिन्न पालिकाका प्रमुखहरू, सिडिओ साहब, एसपी साहब अनि सबैलाई थाहा छ कि त्यो हामीले जुन 1 मिटर होस् या 90 सेन्टिमिटर हो, सरदर 3 फिट भनौँ न, 3 फिट सरदर यदि हामीले त्यहाँबाट बालुवा गिट्टी निकाल्नलाई बेलचाले ट्रकमा लोड गर्न सम्भव छैन। त्यो तपाईँ हामी कानुनमा जे भए पनि कानुनमा त्यो क्लियर छैन, त्यहाँ मेसिन प्रयोग गर्न दिने या नदिने त्यो पनि छैन। यसको बारेमा हामीले छलफल गऱ्यौँ, त्यहाँ जिल्ला समन्वय समितिको बैठकमा हामीले छलफल गऱ्यौँ र सबैले यो कुरालाई महसुस गर्नुभयो कि वास्तवमा अहिलेको अवस्थामा अहिले हाम्रा सबै जनशक्तिहरू एक त बाहिर विदेशिएका छन्, जनशक्ति छैनन् र पनि जनशक्ति भए पनि त्यो बेलचाले टिफर र ट्रक लोड गर्न सम्भव हुँदैन। त्यस कारणले एउटा आन्तरिक सहमति भयो हाम्रो जिल्ला समन्वय समितिको सबै प्रमुख प्रशासनहरूको रोहबरमा हामी पनि थियौँ र त्यहाँ एउटा सहमति भयो कि त्यो मापदण्डभित्र रहेर हामी मिसिन प्रयोग गरौँ र मिसिन प्रयोग गरेर फेरि मिसिनले जथाभावी खन्देला, जथाभावी गर्यो भने त्यसको लागि अहिले यो वर्ष हामीले जस्तो एउटा व्यवस्थित तरिकाले एउटा मापदण्ड बनाएर एउटा व्यक्तिलाई तोकेर मिसिन पनि तोकेर तपाईँको मिसिनको नम्बर समेत तोकेर हामीले दियौँ भने भोलि यदि त्यसमा दायाँ बायाँ भयो भने उसले बढी उत्खनन गर्यो भने, उसले जथाभावी गर्यो भने उसलाई कारवाहीको विषय बनाउन सकिन्छ।
ल यहाँ नगरपालिकाको भइरहेको छ, नगरपालिकाको होइन। ल म अहिले पठाउँछु।
त्यसमा म अर्को पनि यहाँहरूलाई के अनुरोध गर्छु भने अहिले त्यो काम सुरु भएको छैन हाम्रो। अस्ति भर्खरै जिल्ला संघर्ष समितिबाट हामीले प्राप्त गऱ्यौँ त्यो चिठी र अहिले हामीले त्यो ठेकेदारलाई पनि त्यो पत्र हामीले यहाँबाट अनुमति दिएका छौँ र सुरु भएपछि फेरि पनि म यहाँहरूलाई त्यो काममा आएर यहाँहरूले एकचोटि अनुगमन गरिदिनुहोस्। यहाँहरू सञ्चारकर्मीहरू मित्रहरूलाई म अनुरोध गर्छु कि तपाईँहरू आएर त्यो अनुगमन गरिदिनुहोस्। र अहिले त्यो जुन नदीहरू जुन अहिले हिजोको अवस्थामा एकदमै साँघुरिएर बग्ने नदीहरू अहिले एकदमै विशाल रूपमा ठुलो नदीहरू भएको छ र अहिलेको मापदण्डमा हामीले त्यो नदीलाई त्यसको अवस्था हेरेर तीन भाग गरेका छौँ। तीन भागमा दुई भाग नखन्ने, एक भाग दायाँ एक भाग बायाँ छोडिदिने र एक भाग बिचबाट चिल्लाइसन गर्ने, जसले गर्दाखेरि हाम्रो नदीको बहाव पनि आफ्नो सतहमा जान्छ र दायाँ बायाँको खेतीयोग्य जग्गा पनि कटान गर्दैन भन्ने उद्देश्यले हामीले यो मिथिला नगरपालिकाको तर्फबाट पनि हामीले हाम्रो जुन ठेक्का साकार गर्नुभएको ठेकेदारलाई हामीले भनेका छौँ। हो, यसमा यहाँहरूको पनि सहयोग मलाई जस्तो आज एकदमै अनिवार्य छ, किनभने यहाँहरूले यो पक्षलाई पनि समेटेर हाम्रो आवश्यकतालाई पनि बुझेर, हाम्रो आवश्यकता पनि हो यो बालुवा गिट्टी नभइकन कुनै पनि विकास निर्माणका कुरा, भौतिक निर्माणका कुरा या हाम्रा या सहरीकरणका कुरा कुनै पनि अगाडि बढ्न सक्दैन। त्यसकारणले यो कुरालाई पनि पोजिटिभ वेमा यहाँहरूले पनि चाहिँ लेखिदिनु पर्यो, यहाँहरूले पनि त्यो कुरो बुझिदिनु पर्यो र अरूलाई पनि त्यो हिसाबले बुझाउन जरुरी छ जस्तो हामीले महसुस गरेका छौँ। त्यसै कारणले आज यहाँहरूलाई चाहिँ हाम्रो यो बालुवा गिट्टीकै बारेमा केही दिन अगाडि हाम्रै नगरपालिकामा घटेको घटनाले गर्दाखेरि यसलाई एकदमै अर्कै हिसाबले भनौँ न प्रचार प्रसार भयो र त्यसलाई पनि हामीले निरुत्साहित गर्नलाई या त्यो जुन चोरी निकासी भइरहेको थियो त्यो कुरोलाई पनि हामीले रोक्नलाई अहिले जुन एउटा व्यवस्थित तरिकाले हामीले व्यवस्थित तरिकाबाट चाहिँ यो हाम्रो नदी नालाबाट यो हाम्रो एउटा सम्पत्तिको रूपमा छ, यो सम्पत्तिलाई हामीले व्यवस्थित तरिकाले हामीले सही हिसाबले सदुपयोग पनि गरौँ, चुरेको पनि संरक्षण गरौँ र यो नदी नालाहरूबाट वर्षेनी जुन क्षति भइरहेको छ त्यसलाई पनि न्यूनीकरण गर्ने, त्यसलाई पनि नियन्त्रण गर्दै जाने भन्ने उद्देश्यले खास गरेर आज यहाँहरूलाई चाहिँ यो हाम्रो पत्रकार सम्मेलनमा मैले अनुरोध गरेको थिएँ र आज हाम्रो यो मिथिला नगरपालिकाको तर्फबाट जुन आयोजना भएको र यहाँहरू आइदिनु भयो यस कार्यक्रममा, त्यसको लागि यहाँहरू सबै सहकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मेयर साहब, यो गत आर्थिक वर्षमा केही कर्मचारीहरूले जुन रसिद काटेको थियो 51 लाख रुपियाँ बक्यौता देखाएको थियो प्रतिवेदनमा, त्यो 51 लाख रुपियाँ त्यो असुल भयो कि त्यो कर्मचारीमाथि कारवाही गर्नुभयो?
होइन, त्यो असुल भइसक्यो। एउटा कुरा के छ भने त्यसको बारेमा अहिले हुन त यो बालु गिट्टीको काम नै विभिन्न ठेकेदारहरूले लाने ल्याउने गरेकोले केही उधारो थियो, त्यो सबै रकम जम्मा भइसक्यो। अहिले 78 लाख कति 78 लाख कति हजार थियो प्रमोद?
77,78,000।
78,77,500 कति हो, सबै जम्मा भइसक्यो,
430।
एउटा कुरा मेयर साहब के लगाउँछ होइन,
430 हजार।
चिसो
नदीजन्य पदार्थ समन्वय समिति एउटा छ, त्यसले रोक लगाउँछ। जुन जसलाई तपाईँले ठिका दिनुभएको छ, ठिकेदारहरूले स्टोक प्रमाणित गरेर दिँदैन, ठिक अनुगमन गर्न जाँदाखेरि बिल भरपाई हुँदैन। अर्को कुरो उहाँहरूले आफ्नो संस्था रिन्यू पनि गराउँदैन, अनि कसरी उत्खनन गर्न दिन्छ?
अनि यसका साथै जोडौँ, तपाईँहरूले मापदण्ड पनि निर्धारण गर्नुभयो अहिले आएर।
अब यसको जवाब दिनु।
अव्यवस्थित रूपमा उत्खनन भइरहेको छ, यो कुरोलाई अस्वीकार गर्न सकिँदैन। यो मापदण्ड पुरा गरेर उत्खनन गरिरहेका छन् कि छैनन्, यो नियमन कसरी गर्नुहुन्छ तपाईँहरूले?
ठिक छ, पहिला उहाँको जवाब दिउँ। यहाँ एउटा कुरा हामी सबैको बुझाइमा के छ भने क्रेसर र हाम्रो नदी नाला यो दुईटा कुरा, दुईटा विषय हो। क्रेसरहरूको नवीकरण छैन, मापदण्ड मिट गरेको छैन भन्ने त्यो एउटा अर्कै सवाल हो। जुन क्रेसर मापदण्ड विपरीत छ त्यसलाई बन्द गर्ने एउटा अर्को त्यो पार्ट छुट्टै भयो र हाम्रो नदी नालाबाट चाहिँ हामीले बालु गिट्टी निकाल्ने भनेको यो छुट्टै पार्ट भयो। अहिले त त्यो एउटा हाम्रो जय बजरङ बालुवा प्रशोधन ले लिनुभएको मात्रै हो। जुन क्रेसर विधिवत छ, जो सबै क्राइटेरिया मिट गरेको छ उसैले चलाउँछ नि, तर र मटेरियल त निकाल्नु पर्यो नि।
र के छ भने त्यो र मटेरियल निकाल्नको लागि व्यक्तिले खन्नु पर्यो भन्ने छ नियममा, तर स्काइभेटर प्रयोग गरेरै खन्दाखेरि पनि केही गरेको छैन, हामीले बुझाउनुहोस् केही गरेको छैन।
त्यो
स्काइभेटर प्रयोग गरेर खने पनि प्रशासनले रोकेको छैन।
होइन, हाम्रो जिल्लामा रोकिएको छ, हाम्रो प्रदेश नम्बर 2 मा चाहिँ यही धनुषा जिल्लामा चाहिँ रोकिएको छ। योभन्दा अगाडि यही रौतहटको सर्लाहीको चिठी नै म यहाँहरूलाई देखाइदिन्छु, चिठी हामीसँग छ। त्यो जिल्ला समन्वय समितिले बजाप्ते स्काइभेटर प्रयोग गर्नलाई स्काइभेटरको नम्बरसहित उहाँहरूले अनुमति दिनुभएको छ।
निर्णय गरिदियो।
अनि नियमन कसरी गर्नुहुन्छ भन्नु भएन।
यसको लागि नियमनको लागि हामीले जहाँ हामी जुन नदीमा जति निकाल्ने आइएको रिपोर्ट अनुसार हामीले भनेका छौँ, तपाईँ फ्ल्यास बोर्ड बनाउनुहोस्, त्यो स्थलमा फ्ल्यास बोर्ड पनि राखिदिनुहोस्, त्यसपछि तपाईँ बिहान सूर्य उदयदेखि सूर्य अस्तसम्म मात्र निकाल्नुहोस्। अर्को कुरो, हाम्रो यहाँका प्राविधिक र हाम्रो केही कर्मचारी पनि अनुगमनको लागि हामीले तोक्छौँ। त्यहाँ त्यो स्थलमा हाम्रो प्रत्यक्ष निगरानीमा हामीले त्यो काम सुरु गर्छौँ। त्यसपछि यहाँहरू पत्रकार मित्रहरूलाई पनि बोलाएर त्यो स्थल हामी देखाउँछौँ कि हामीले गरेको यो ठिक छ कि छैन, आएर हेरिदिनुहोस्।
भनेपछि अहिलेसम्म उत्खनन सुरु भएको छैन।
सुरु भएको छैन, हामीले सुरु गरेको छैन। र अहिले जिल्ला विकास समन्वय समितिले तपाईँको 76/10/22 को निर्णय अनुसार उहाँहरूले एउटा चिठी अस्ति भर्खरै उहाँहरूले हामीले हाम्रो निर्णय चाहिँ मिथिला नगरपालिकाको हामीले 20 गते एउटा निर्णय गरेका थियौँ र हामीले अनुरोध गरेका थियौँ जिल्ला समन्वय समितिलाई कि बेल्चाले त्यो उठाउन नसक्ने अवस्था भएको हुँदा चाहिँ मिसिन प्रयोग गर्न अनुमति पाऊँ भनेर हामीले एउटा परिपत्र गऱ्यौँ र जिल्ला समन्वय समितिमा बैठक बसेर कार्यालय प्रमुखहरू र जीविसमा बसेर उहाँहरूले एउटा निर्णय तपाईँको 22 गते गर्नुभयो र उहाँहरूले एउटा चिठी पठाउनु भयो र उहाँहरूले भन्नुभएको छ त्यसको चाहिँ निगरानी पनि तपाईँहरूले गर्नुहोस्, उहाँहरूले आएर अनुगमन गर्नुहुन्छ र काम सुरु भएपछि उहाँहरू पनि अनुगमनको लागि समय समयमा आउनुहुन्छ र हाम्रो पनि प्रत्यक्ष निगरानीमा हामी पनि स्थानीय तहको प्रत्यक्ष निगरानीमा पहिला केही कमी कमजोरीहरू भएको होला, भयो, त्यसैलाई सुधारको निमित्त र अहिले जुन वास्तवमा अहिले राति राति कसैले चोरेर चोरी निकासी गरिरहेको थियो, त्यसले गर्दाखेरि दुर्घटना पनि भयो, घटना पनि घट्न गयो, यो कुरालाई पनि हामीले मध्यनजर राख्दै अब एउटा एकदम व्यवस्थित तरिकाले हाम्रो प्रत्यक्ष निगरानीमा हामी चाहन्छौँ कि यो काम अगाडि बढोस्।
मेयर साहबले एकदम राम्रो गर्नुभयो। काम गर्नुभन्दा अगाडि नै अब पूर्व जानकारी होइन, प्रिकसनको रूपमा कमसेकम सुरु नै भएको छैन भने।
काम गर्नभन्दा अगाडि पनि यहाँलाई अनुरोध गर्ने र पछि पनि म यहाँलाई आग्रह गर्छु कि पछि पनि तपाईँहरूलाई हामी स्थलगत बोलाएर देखाउँछौँ, ल यो हेरिदिनुहोस्, यसबाट कसैलाई पनि क्षति छ छैन, नोक्सान केही छ, जबकि त्यो सिल्टेसन एकदमै तपाईँ हामीलाई एउटा व्यवहारमा भोगेका कुरा, प्राविधिकका कुरा अर्कै होला, एउटा होला, विज्ञानले एउटा कुरा भन्यो होला, तर तपाईँ हामीले पनि प्रत्यक्ष रूपमा हामीले हेरिरहेछौँ कि जुन नदीहरू हिजो जुन जति सतह तल थियो अहिले हेर्नुहोस् कति सतह माथि उठेर आयो। बरु एक दुई ठाउँमा यहाँहरूलाई स्थलगत म भ्रमण गराइदिन्छु, स्थलगत गएर हेरिदिनुहोस्, जो कि अहिले खोला माथि भयो, मानिसको घरमा खोलामा पानी पऱ्यो भने, पानी आयो भने मान्छेको खेतमा र घरमा पस्छन्, पानी खोला माथि आइसक्यो। यहीँ एक दुई ठाउँमा म स्थलगत यहाँहरूलाई देखाइदिन सक्छु, हिँड्नुहोस्। त्यस कारणले यसमा अहिले मात्र होइन, हामीले सुरुवात गर्नुभन्दा अगाडि पनि कमसेकम यो कुरो तपाईँहरूको मार्फत, तपाईँहरूको सञ्चार मार्फत यो कुरोहरू आम जनताले पनि बुझोस् र हाम्रो आवश्यकता पनि छ। हामीलाई आवश्यक विकास निर्माणका कुराहरू, भौतिक निर्माणका कुराहरू, अन्य सबै निर्माण गर्नको लागि पनि यो हामीलाई अति आवश्यक छ। बालुवा गिट्टी जरुरी छ र यसलाई व्यवस्थित रूपले हामी यदि निकाल्न सक्यौँ भने यसबाट नोक्सान कसैलाई पनि छैन, सबैलाई फाइदा छ भन्ने कुरो यहाँको सञ्चार माध्यमले पनि यो कुरालाई चाहिँ सबैलाई, आम पब्लिकलाई सुसूचित गराइदिनुहोस्, जानकारी गराइदिनुहोस् भन्ने चाहिँ आग्रह गर्दछु म।